म पुरन गुरुङ, म वार्ड नम्बर 22बाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेद्वारको हैसियतमा उभिएको छु र मेरो चिन्ह चाहिँ यो ड्रम, नेपालीमा चाहिँ दमहा भन्छ र यो चिन्हमा तपाईँको बहुमूल्य भोट दिएर चाहिँ मलाई विजय तुल्याउनुहुन्छ भन्ने म पूर्ण अनि आशा भरोसा राखेको छु।
सुन्नुहोस्, दार्जिलिङ नगरपालिका चुनावमा अहिले अलिकति रफ्तार है नजिकिँदै गइरहेको, गर्मा गर्मी चर्किरहेको छ र तपाईँ एक्स सर्भिसम्यान, तपाईँ एउटा कार्यरतबाट तपाईँ रिटायर भइसकेपछि है तपाईँ पोलिटिकलमा पनि संलग्न नभइकन तपाईँ अचानक यसरी उम्मेद्वारमा, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेद्वारमा देखा परेर यहाँनिर आम नागरिकहरू अलिकति चम्कित पनि बनिरहेको छ, अचम्म पनि मानिरहेको छ। के कारणले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामै तपाईँ जोडेर यो इलेक्सन नगरपालिका चुनावमा उत्रिने सोच राख्नु?
हजुर, म पहिला युनियन ब्याङ्क अफ इन्डियामा 38 वर्ष नोकरी गरेर अनि रिटायर भएको यो हाल 2 वर्ष हुँदैछ। यो 2 वर्षभित्रमा मैले आफ्नो गाउँ छिमेकी अनि आफ्नो वार्डलाई कसरी हुन्छ भन्ने एउटा सामाजिक काम गरेर म यसो सेवा गर्न चाहन्छु, त्यो मनमा मेरो थियो नै। अनि राजनीतिक भन्नाले अब म त्यति राजनीतिक कुरा पनि जान्दिनँ, तर म पक्का भूमिपुत्र, म यहाँ दार्जिलिङको रैथाने भएर मलाई एकदमै दार्जिलिङलाई एकदमै माया लाग्छ। हेर्नुहोस्, तपाईँलाई देखेको छु अहिले दार्जिलिङमा आफ्नै दार्जिलिङ नगरपालिकामा पनि त्यहाँनिर पहिला पहिला के गर्थ्यो, कसो कसो गर्थ्यो, त्यो म त्यो त्यतातिर जाँदिनँ, तर त्यो बिचमा बोर्ड नभएको कारणले गर्दा त्यहाँ पाउने कतिवटा सहुलियतहरू पनि ठिक समयले नपाउने, इभन त्यहाँका कर्मचारीहरूले स्यालेरी नपाएको त्यो पनि हामीले सुन्नमा आएको छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब यता मैला कुचेला हेर्नुहोस्, अहिलेसम्म पनि मैला कुचेलाहरू प्रायः उठाएको हुँदैन। अनि त्यो दार्जिलिङको त्यो मैला कुचेला देख्दाखेरि साँच्चै नै मलाई एकदमै मन दुख्थ्यो क्या। म बिहान मर्निङ वक गर्नु जाँदाखेरि त्यही मेल रोडमै, अब मेल रोड कस्तो छ भन्नुहोस् त, कस्तो हाम्रो दार्जिलिङको त्यो मुटु नै हो। त्यहाँ बिहान मर्निङ वक गर्नु जाँदाखेरि त्यहाँनिर मैला टङ्गा त्यस्तै भइरहेको, नफ्याँकेको, सिसाहरू पनि त्यस्तै परिरहेको, अब त्यसोहरू देख्दा पनि साँच्चै नै नराम्रो लागेर आउँथ्यो। अनि अब के भने हेर्नुहोस्, अब पेपरमा मात्रै मैले लेखेर या खालि फेसबुकमा मात्रै मैले लेखेर त्यो त हुँदैन। बरु गर्छु भनेर चाहिँ म पक्का मलाई दार्जिलिङमा माया गर्नु छ, म दार्जिलिङको उन्नति चाहन्छु भनेर चाहिँ आफै त्यही कारण म आफै फिल्डमा उत्रेको हो। म राजनीतिको कुरा पनि जान्दिनँ, तर राजनीतिक पार्टीको ब्यानरमा म उभिएको छु हो। किन म
तर तपाईँ एउटा नगरपालिका चुनावमा दार्जिलिङको नगरपालिकाको अवस्थालाई हेरेर तपाईँ यो चुनावी मैदानमा उत्रेको तपाईँको भनाइअनुसार जति त्यसो भने तपाईँ पार्टीबाटै उठ्नु भन्ने के थियो त?
हजुर।
यता उम्मेद्वार दिँदाखेरि तपाईँ इन्डिपेन्डेन्टबाट पनि तपाईँ उठेर तपाईँ यो चुनावी मुद्दामा जान सक्ने थियो नि त, तर तपाईँले पार्टी नै रुचाउनु भयो नि, पार्टीकै ब्यानरमा उठेर यो चुनावी मैदानमा उत्रिनु भयो नि, यो अलिकति यसमा अलिकति
हेर्नुहोस्, हुन त अब स्वतन्त्र रूपमा उठ्दा पनि हुन्छ, तर अब एक्लै त्यो बुझ्दाले पनि हुँदैन, किनभने अब मेरोमा म्यान पावर पनि छैन होइन, अनि पुँजी पनि छैन। सिधै कुरो म एउटा पेन्सन होल्डर, त्यो मैले मात्रै चित्त त्यो रहर मात्रै हुन्छ र त्यसले गर्दाखेरि चाहिँ ठुलो छहारीमा ओत लाग्दाखेरि आफूलाई ओत दिन्छ। जस्तै अब ठुल्ठुलो अब बरको रुख भनौँ, पिपलको रुखहरू भनौँ, त्यो शीतल पनि छरिन्छ, हावा पानी पनि छरिन्छ। त्यही सम्झेर चाहिँ मैले त्यो यो पार्टीमा अब आउँछु भनेर त गएको थिइनँ, तर मेरा धेरै कलाकार साथीहरू, साहित्यकारहरू साथीहरू उहाँहरू हुनुहुन्छ। अनि उहाँहरूले पनि के अरे यो ठाउँमा राम्रो क्यान्डिडेट, राम्रो छवि भएको मान्छे उहाँहरूले खोजिरहेको। अनि त्यसैमा मेरो मित्रजनहरूले, मेरो साथीभाइहरूले पनि मेरो नाम गरिदिनु भयो र मलाई पनि अनित थापाज्यूसित परिचय भए हुँदाखेरि चाहिँ अन्त उहाँले धेरै राम्रो गर्नुभयो कि यसो भन्नुभयो, अब तपाईँ दार्जिलिङमा माया गर्नुहुन्छ, तपाईँ दार्जिलिङको एकदमै यहाँको राम्रो मान्छेहरू र तपाईँहरूलाई म त्यत्रो खरसाङबाट आएर यहाँ दार्जिलिङमा यो मुटु, यो त अब ब्रिटिसले छोडेको एकदमै उसो आएर म जति सक्दो उयो गर्नु सक्छु भनेर उहाँले भन्नु छ भने मलाई पनि उहाँको कुराहरू एकदम मलाई मन पर्यो। अनि मलाई उहाँको कतिवटा कुरा गर्दाखेरि मैले पनि ठिक छ, म यो एउटा उम्मेदवार भएर म खट्छु, किनभने म चाहिँ मतलब पार्टीको चाहिँ म त्यति साह्रो नभएर हुनसक्छ कतिलाई धेरैलाई पार्टी मनपर्छ, क्यान्डिडेट मन पर्दैन, धेरैलाई क्यान्डिडेट मनपर्छ, पार्टी मन पर्दैन। तर जे पनि भए पनि दार्जिलिङको राम्रो व्यवस्था ठिक पार्नुको लागि चाहिँ हामी जस्तै मान्छेहरू चाहिँ अघि आउनुपर्छ भन्ने चाहिँ मलाई त्यो लागेर नै म आएको। र त्यसले गर्दाखेरि पूर्ण आशा छ तपाईँको बहुमूल्य भोट मलाई दिएर विजय तुल्याउनुहुन्छ भन्ने आशा राखेको छु।
यो तपाईँ नगरपालिका चुनावको लागि है वार्ड नम्बर 22 बाट चुनावी मैदानमा उत्रिराख्नु भएको छ।
हजुर,
तपाईँको चुनावी मुद्दा के रहनेछ वार्डको पक्षबाट?
हेर्नुहोस्, हाम्रो 22
यहाँको वार्ड नागरिकको पक्षबाट तपाईँले चुनावी मुद्दा के राख्नुहुन्छ?
हजुर, हाम्रो 22 नम्बर वार्ड चाहिँ यस्तो राम्रो ठाउँ हो, त्यो एकदम बजार पर्छ। यहाँ कचेरी रोडदेखिको लिएर तपाईँको यो बिशप हाउस भयो, त्यहाँबाट पछि यता अन्जुमन इस्लाम भयो, त्यहाँबाट बिएम च्याटर्जी रोड, टोरङ्गा बजार पुरा पर्छ। त्यसमा धेरै धेरै माने धर्मावलम्बीहरू छन्, जस्तै मुस्लिम दाजुभाइहरू छन्, बुद्धिस्ट त्यहाँनिर पनि छन्, म खुदै क्रिस्चियन पनि हो, क्याथोलिक हामी पनि। अनि त्यहाँ पनि हाम्रो त्यो मुस्लिमको ठाउँमा मस्जिदमा रोजाको टाइममा के अरे उहाँहरूले नुहाउँदाखेरि त्यहाँनिर नुहाउने घर छैन, पानीको व्यवस्था छैन, त्यो पनि मलाई जानकारी आयो। अनि मैले पनि त्यो देखेँ। अनि तलतिर विशेष त्यो पिउने पानीको अलिक त्यहाँ पनि अलिक असुविधा छ हाम्रो दोरङ्गा बजारतिर, यता हाम्रो यता लालढिकीतिर पनि धेरै असुविधा छ। अनि यता तपाईँको लालढिकीको उतापट्टि तपाईँको त्यो धोबीको उयो छ, त्यो साइडमा पनि उहाँको झन् पस्ने इन्ट्रेन्स नै एकदमै सानो सानो छ र त्यो तिनीहरू कतिवटा मुद्दाहरू छ। अनि त्यो मुद्दाहरूको लागि हाम्रो म त निश्चय छु कि हाम्रो यो बोर्ड त खडा हुन्छ नै हुन्छ। तर यो बोर्डमा भएकोले गर्दाखेरि मैले पाउनुपर्ने हाम्रो दार्जिलिङ नगरपालिका वासीहरूले पाउनुपर्ने जे सहुलियतहरू छ त्यो निकालेर ल्याएर आएर ठिकसँगले काम गर्ने चाहिँ मेरो चाहिँ यो छ। धेरै अब जस्तो माथि दोरङ्गा बजारतिर त्यो समाजको भवनको त्यो छ, त्यो समाजको पनि त्यो पनि अघि कुरा निस्क्यो। अनि हाम्रो हिजो अध्यक्षज्यूले त्यो भिजिटमा पनि उहाँले पनि हेर्नुभयो। अनि त्यस्तै यहाँ तल त्यो नुहाउने घर त्यो तपाईँको 22 र 23 को पर्छ, त्यसो त्योहरू पनि हामीले त्यो जाँचेछौँ र तिनीहरू पनि चाँडैभन्दा चाँडै नै त्यो कामहरू गरेर देखाउँछु भन्ने चाहिँ पुरा आशा छ।
यो नगरपालिका यसरी डामाडोल हुनु स्थिति है, यो बेहाल हुनु स्थिति, यो यसमा राजनीतिकरण भएको र यसमा राजनीतिक हस्तक्षेप भएको कारणले गर्दाखेरि यो डामाडोल स्थितिमा पुग्यो भन्ने यहाँ धेरैको है आम नागरिकहरूको भनाइ छ। र तपाईँ फेरि एउटा पार्टीमै संलग्न भएर तपाईँ पार्टीकै ब्यानरमा उम्मेद्वार भएर खडा हुनुभएको छ। कतै भोलिको दिनमा फेरि पनि त्यही राजनीतिकरण भएर, यही राजनीतिक हस्तक्षेप भएर फेरि पनि यो पहाड, यो दार्जिलिङ नगरपालिका फेरि पनि त्यही अवस्थामा पुग्ने हो कि कतै भन्ने यहाँनिर धेरै नागरिकहरूको भनाइ छ र चिन्तन छ। यसमा तपाईँको के छ?
हो, पक्कै नागरिकले जे भन्छ त्यो त देखेर आउँछ, तर मैले पनि त्यस्तै सोच्थेँ। तर मलाई जहाँसम्म आशा अनि भरोसा राखेको छु हाम्रो अध्यक्ष श्रीमान अनित थापाज्यूको उहाँको सोचाइ भिजन अर्कै छ। अनि उहाँले त्यसरी नै यसो हामी जस्तै परिपक्व मानिसहरू भएको, मतलब अब पढेको लेखेको अनि तपाईँको समाजमा अलिक राम्रो काम गर्ने अनि हो त्यस्तोहरू उहाँले धेरै नै एनालाइज गरेर नै यसरी उम्मेदवारहरू चाहिँ छाँटेको छ। तर जहाँसम्म लाग्छ पहिला त्यो जो भयो भयो, किनभने त्यसमा म राजनीतिकरण गर्नु जान्दिनँ, किनभने म राजनीतिकप्रति त्यति साह्रो उयो छुइनँ। म समाजको सेवा गर्नुको लागि चाहिँ म त्यो के अरे समाजको सेवाको लागि चाहिँ म खडा भएको हो। र पहिला त्यो गर्नुपर्ने भुल त्यो तपाईँ हामी जस्तै मान्छेहरूले गर्दा नै त्यो भुल भएको हो। अब फेरि घरिघरि त्यो चाहिँ दोहोरिँदैन। अनि मलाई पूर्ण आशा अनि भरोसा छ कि यसपालि चाहिँ हाम्रा भोट भएको खण्डमा हामीले चाहिँ काम गरेर देखाउँछौँ। त्यहाँ मलाई त यो लाग्छ, हेर्नुहोस्, त्यो दार्जिलिङ नगरपालिकामा पसेर त्यो मेरो आफ्नो मात्रै बेनिफिट हेरेर म के अरे अब पैसा खाएर उस गरेर म त्योपट्टि एकदमै एकदम चिन्तै छैन, मेरो त्यो मनमा पनि छैन। सोच अब परमेश्वरको इच्छाले मलाई अब पेन्सन पाइरहेको छु, मेरो घर यहाँ छँदै नै छ। अनि मेरो अब गाडी भने एउटा रहरको गाडी, त्यो ब्याङ्कबाटै लोन लिएर त्यति बनाएको गाडी छ, त्यो छँदैछ। मैले चिताबाट त्यो पाइहालेको छु, त्यहाँबाट बेसी मलाई उपरान्त केही पनि चाहिँदैन। म त्यहाँनिर गएर पैसा कमाउँछु, म नाम बुझेर गर्छु, म त्योपट्टि केही गर्दिनँ। म अफिसमा गएर पनि हाम्रो त्यहाँको कर्मचारीसित मेलमिलाप भएर कुरा बुझेर उहाँहरूसित नै सल्लाहहरू लिएर नै त्यो कामहरू गर्न चाहन्छु। कि मलाई धेरै छ, मलाई ब्याङ्कको अनुभव छ, तर मलाई त्यो कतिवटा कुरा त अनुभव छैन, तर काम गर्ने कर्मचारी दाजुभाइ दिदीबहिनीसित नै मिलेर बुझेर अनि उहाँले जे गर्नु छ त्यो एकदम समझदारसँगले त्यो गर्छु। किनभने प्रेमसँगले नै हामीले के अरे उहाँसित मिलेर काम गर्नुभयो भने धेरै सुविधा हुन्छ। अब त्यो पहिला पहिला राजनीति अब आयो, कमिसनर भन्यो, चिर लाग्यो, काम हाम्रो कर्मचारीहरूलाई पनि यसरी त्यो उयो गर्ने मैले सुनेको छु, तर अब त्यस्तो चाहिँ मबाट चाहिँ हुँदैन। त्यो चाहिँ मबाट एकदमै हुँदै हुँदैन। म एकदम एउटा साधारण त मान्छे, मैले पनि त्यसैले 28 वर्ष नोकरी राम्रोसितले गर्नु पाएँ र अबको रहेको जुन चाहिँ त्यो रिटायर लाइफ छ, यो चाहिँ म समाजलाई कुछ गर्छु, कुछ दिन्छु भनेर नै मैले निस्केको। हेर्नुहोस्, दार्जिलिङमा हाम्रो सुरेश कुमार दाईको गीत छ नि, यो तिम्रो दार्जिलिङ, यो मेरो दार्जिलिङ, प्राणभन्दा प्यारो हाम्रो दार्जिलिङ। मैले यो पनि मनमा मोटो रहेको छु। त्यसै गर्दाखेरि चाहिँ हामीले दार्जिलिङ कसरी व्यवस्थित बनाउने। हेर्नुहोस्, अब मैला थुप्रै छ, मैले अब मेरो यो उमेरमा गएर त बेल्चा फरुवा लिएर त म त सफा गर्नु त लु गरौँला थिएँ, एक दिन दुई दिन, त्यो एक दुई दिनले त हुँदैन नि। हो के भन्छ तपाईँको, एक दुई दिनले त हुँदैन। यो कसरी चाहिँ व्यवस्थित बनाउनु पर्ने, नियम बनाउनु पर्ने नि, ठिक कति बजी उठाउनु पर्ने, मानिसहरूले मर्निङ वक गर्नु जाँदाखेरि एकदम त्यो मलाई असुविधा नहोस्, राम्रोसँगले, खुल्लासँगले, स्वतन्त्रले, सफासँगले हिँड्नु सक्नु पाओस् न। अहिले म त्यही मर्निङ वक गर्नु जाँदाखेरि त्यहाँ पुरा त्यो मैलाहरू देख्छु क्या। यी हाम्रो यी माथि नै हाम्रो यो के अरे मेट ब्याङ्कको छेउमा पनि त्यहाँ पनि मैला ढङ्गको त्यो परि नै रहेको छ। यी मुनिपट्टि कचहरीको रोडको, अब जहाँ चाहिँ एसडिओको अगाडि, डिएम अफिसको कोर्टको अगाडिपट्टि, अब डिस्ट्रिक्ट कोर्ट है, त्यसको अगाडि पनि मैलाको ढङ्ग छ, ती नै छ। यो पनि हाम्रो नागरिकहरूमा, हाम्रो मानिसले पनि मैला ठिक ढङ्गमा नफ्याँक्ने चाहिँ बाहिर फ्याँक्छ क्या। अन्तखेरि हो त्यसरी देख्दाखेरि चाहिँ मलाई चाहिँ त्यहीहरू देख्न मलाई एकदमै नमिठो लागेर आएको र त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ आफै उठ्छु र यसरी अब एउटा मौका पनि पाएँ, चाहे कुनै पनि पार्टी हुन सक्थ्यो मलाई। अब हाम्रो यहाँनिर प्रजातन्त्रको, भारतीय गोर्खा प्रजातन्त्रको उमेर नभएर सायद म कसैको उमेर पनि छ, मेरोमा आएको थियो, मेरो घरमा पनि धेरै उमेर आएको थियो, तर मैले भने सरी, मैले अलरेडी नै मैले टिकट पाएको छु र म चाहिँ काम गर्न चाहन्छु, त्यही सोचेको छु।
अहिले हेरौँ भने दार्जिलिङ नगरपालिका चुनावमा है, यहाँनिर चुनावी मैदानमा विपक्षी दलहरू पनि कम्मर कसेर उत्रिसकेको छ र यहाँनिर अलिकति चुनावी है क्षणलाई हेर्नु भने प्रतिद्वन्द्वीको रूपमा कसलाई चुन्नुहुन्छ?
म मलाई नै चुन्छु। म मलाई नै चिन्छु, किनभने हेर्नुहोस्, म जब फिल्डमा आएपछि हार्नु त माग्दिनँ, होइन, हार्नु त माग्दिनँ। अनि त्यसै गरेर म मेरो पार्टीलाई पनि हराउँदिनँ। त्यो चाहिँ मलाई पुरै नै विश्वास छ।
तपाईँ जितको पूर्ण आशावादी हुनुहुन्छ?
आशावादी छु, किनभने मसित सबै मानिसहरूसित उहाँको के त्यो कामना, उहाँहरूको प्रेम, उहाँको आशीर्वाद अनि साथै प्रार्थना, हामी प्रार्थना विश्वास गर्छौँ। प्रार्थनाले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ, म यो सायद यो ठाउँबाट चाहिँ म विजय हुन्छु भन्ने चाहिँ मैले आशा गरेको छु।
तपाईँले अन्तमा जाँदा जाँदा तपाईँको वार्डवासीहरूलाई भोटको लागि के अपिल गर्नुहुन्छ?
नमस्ते, मेरा प्रिय वार्डवासीहरूलाई, तपाईँको योपालि दार्जिलिङ नगरपालिका चुनावमा एउटा 22 नम्बरको उमेरको द्वारमा उम्मेदवारको रूपमा म खडा छु र मलाई पूर्ण आशा छ तपाईँहरूको बहुमूल्य भोट दिएर मलाई यस चिन्हमा, यो ड्रम अथवा दमाहाको चिन्हमा भोट दिएर विजय तुल्याउनुहुन्छ भन्ने म पूर्ण अनि आशा भरोसा राखेको छु। धन्यवाद।